हजुर।
किनकि हाम्रो नेपालमा एउटा कृषि प्रधान देश भन्ने नाउँ पनि चलेको देश हो, तर कृषि चाहिँ नभएको देश हो, नाउँ चले पनि। 15-16 वर्षको उमेरमा हाम्रो प्रावि मङ्गला फस्कोमा हाम्रै विद्यालयमा मैले एउटा सहयोगी परिचरको जागिर खाएको थिएँ। तिर पनि यसो 1-2 आनै भए पनि 4 आना 5 आना 6 आना भए पनि घराडी जोडियो, तर पनि 8-10 लाखको त्यो बेला जोडियो, अहिले पुग्छ 20-30 लाखै पुग्छ बेच्दाखेरि। त्यो घराडी जोडेको पनि यसले कृषकबाट जोडेको भने प्रत्यक्ष सम्पूर्ण आइएनजिओहरूलाई पनि थाहा छ।
आदरणीय दर्शकवृन्द, एमएस अनलाइन टिभीमा तपाईँहरूलाई स्वागत छ। डुल्दै जाने क्रममा हाम्रो पूर्व बलबहादुर राई, आवास तथा भौतिक मन्त्री, 19चोटि उप प्रधानमन्त्री तथा पूर्व मन्त्री गोपाल राईको गाउँमा पुगेको छु। गाउँकै अगुवा कृषक तथा गाउँकै समाजसेवी हाम्रो मुसासन राईज्यूलाई भेटेको छु। कृषि सम्बन्धी कुराकानी गरौँ भनेर मैले आज तपाईँहरूको बिचमा उपस्थित भएको छु। म उहाँलाई नै स्वागत गर्छु। तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
स्वागत।
हुनुहुन्छ आजभोलि केमा व्यस्त हुनुहुन्छ?
म अब अलिकति कृषकमा रुचि राखेको व्यक्ति हुँ र म थोरै राजनीति आस्थामा पनि रहने मान्छे र राजनीति प्लस कृषिमा आबद्ध, किनकि हाम्रो नेपालमा एउटा कृषि प्रधान देश भन्ने नाउँ पनि चलेको देश हो, तर कृषि चाहिँ नभएको देश हो, नाउँ चले पनि।
हजुर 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 हजुर
र पनि अहिले अन्तिममा सोचबुझ गर्दै जाँदाखेरि कृषि प्रधान देशलाई नेतृत्व दिएर अगाडि नबढे राष्ट्र र देश कहिले पनि अगाडि बढ्न सकिँदैन भन्ने एउटा मेरो जनमानसमा बुझाइ आयो।
हजुर।
आएपछि म अहिले
त्यसपछि तपाईँ कृषि पेसामा आकर्षित हुनुभयो।
हजुर म कृषि पेसामा आकर्षित भएको पनि अहिले 10-15 वर्ष पुरा भयो। जे होस् गाउँघरमा हाम्रो राजनीतिक दल, बुद्धिजीवी साथी, अन्य एनजिओ आइएनजिओहरूमा पनि कृषिमा चाहिँ अगुवा कृषक नै हो भनेर अहिलेसम्म सबै मित्रहरूले, राजनीतिक दल, बुद्धिजीवी साथीभाइहरूले पनि राम्रै किसिमले अगुवा कृषक अथवा ज्येष्ठ दाइ हो भनेर मानिरहेको अवस्था पनि हो र विभिन्न एनजिओहरूमा पनि घोलमेल गरेर राष्ट्रिय कृषक महासङ्घको पनि म जिल्ला कार्य सदस्यमा अस्ति निर्वाचित पनि भइसकेको अवस्था छ।
जिल्लाका राष्ट्रिय कृषक सङ्घको सबै जिल्ला सदस्य।
राम्रो हजुर जिल्ला सदस्य र हामीले चाहेमा हाम्रो राष्ट्रिय कृषक महासङ्घको जिल्ला कमिटी टिमले अध्यक्ष पनि दिने चान्स थियो, तर ठिकै छ, अरू साथीभाइ अग्रसरहरू छ। अब अलिकति आफ्नो वृद्ध अवस्था, एज पनि कम, पढाइ पनि कम भएको हैसियतले अरू भाइहरूलाई दिनुपर्छ भन्ने हामीले सरसल्लाह गर्दाखेरि ओखलढुङ्गा जिल्ला खानी भन्ज्याङको हेमकुमार लाई घिमिरेलाई जिल्ला कृषि के अरे राष्ट्रिय कृषक महासङ्घ जिल्ला अध्यक्ष उहाँलाई दिएर हाम्रो हितराज कार्की केन्द्रीय सदस्य बनाएर हाम्रै कमिटीको यता प्रदेश सदस्य मिलाएर यसरी जिल्ला समन्वय समिति सदस्यमा पनि म निर्वाचित भएको हो।
हजुर
र म अलिक कृषकमा चासो राखेर कृषकमा म खबरदारी गर्ने हो र योभन्दा अगाडि पनि म यो आरएमसी भन्ने डब्लुडब्लुएफबाट पनि मैले 10 वर्ष सामाजिक परिचालिकाको रूपमा
हजुर काम गर्नुभयो। विभिन्न सङ्घ संस्थाहरूमा काम गर्नुभयो। योभन्दा पहिला 10 वर्ष भयो कृषिमा लागेको चाहिँ भन्नुभयो। योभन्दा पहिला चाहिँ केमा आबद्ध हुनुहुन्थ्यो?
म योभन्दा पहिला त हाम्रो यस्तो अलिकति कृषि हजुर कृषि विषयमा ज्ञान थिएन, नयाँ प्रविधि नयाँ ज्ञानहरू थिएन।
कृषिमै हुनुहुन्थ्यो, तर जुन
त्यो भएको कारणले अब कृषिमै आबद्ध हुँदाखेरि पनि अलिकति पुरानै सिस्टमले खेती गरियो र यो डब्लुडब्लुएफ भन्ने एउटा आरएमसीको चाहिँ एउटा संस्था आएपछि यो थोपो सिँचाइ भन्ने सिस्टम आयो।
हजुर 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 हजुर
आएर मली गाविसमा एउटा नमुनाको रूपमा पहिला दुधकोशी आयोजना उपबेसिन भन्ने दुधकोशी सोलु सल्यारीमा गठन भएको रहेछ।
हजुर हजुर
त्यहाँदेखि त्यो कार्यक्रम फ्लो भएर हाम्रो ओखलढुङ्गामा आउँदाखेरि हाम्रो अब मलीको नेतृत्व अगुवा भाइहरूले बुझेर त्यो हाम्रो ओखलढुङ्गामा पनि हुनसक्छ र ल्याउनुपर्छ भन्ने अनुरोध गर्दाखेरि दुधकोशी उपबेसिनले ल ओखलढुङ्गा पनि जाउँ न त एउटा दुर्गम हो भनेर त्यहाँबाट दुधकोशी उपबेसिन आयोजना डब्लुडब्लुएफ भन्ने आएपछि एउटा हाम्रो जिल्लामा नमुनाको रूपमा पङ्खुखोला ढुलो क्षेत्र घोषणा गर्यो र त्यसमा पनि छनौट गर्दाखेरि उहाँ एउटा कृषक नै हो आबद्ध, अलिकति दुर्गम ठाउँको मान्छे हो, उहाँलाई दिउँ न त यो नमुना पोखरी भन्ने एउटा हाम्रो ओखलढुङ्गा जिल्लाकै पहिला नमुना पोखरी मेरोमा प्रदान भयो।
हजुर। त्यसपछि तपाईँले आधुनिक कृषितिर लाग्नुभयो।
हजुर हजुर अनि मेरोमा त्यो पोखरी प्रदान भएपछि त्यो पोखरीको त्यो बेला हामीलाई पोखराबाट हरिश्चन्द्र भन्ने एक हरिश्चन्द्र राई र हाम्रो एउटा सरको नाम भन्ने ओ कृष्ण कृष्ण सर आउनु भएर त्यो पोखरी दिएपछि पोखरी बनायो। पोखरी बनाएपछि मैले त्यो तरकारी खेतीहरू लाएर पछि काठमाडौँदेखि पोखरा हेड अफिसमा मेरो रिपोर्ट गयो। रिपोर्ट गएपछि कञ्चनजङ्घा, लामटाङ, ढाडखोला, चाकखोला भन्नेदेखि इन्द्रावतीदेखि जम्मा 58जनाको टुर आयो भिजिट।
तपाईँको राम्रो निस्केछ।
58जनाको टुर भिजिट आउँदाखेरि मेरोमा त्यो स्क्वास फर्सी र त्यो मकैहरू फोटोहरू सबै कोसेली बनाएर बाँडियो। कोसेली बनाएर छापिदियो दुधकोसीले, दुधकोसी के अरे डब्लुडब्लुएफ दुधकोसी उपव्यासीले। त्यसपछि आलुहरू प्रगति देखेपछि उहाँलाई एकदम कृषकमा राख्नुपर्छ भनेर अनि विभिन्न सङ्घ संस्था एनजिओहरूमा पनि प्रसार प्रसारको लागि हिँडाएँ। र अब हाम्रो उहाँ कृष्ण सरले चाहिँ के गर्नुभयो भने अब उहाँ यस्तो नमुना राम्रो मान्छे, यो प्लास्टिक पोखरीको चाहिँ एउटा प्राविधिक उहाँलाई नै दिनुपर्छ स्रोत व्यवस्थापन बनाएर भनेपछि मैले त्यो प्लास्टिक पोखरीमा पनि हाम्रो ओखलढुङ्गा जिल्लाभरि ढोलो क्षेत्र अनि अन्य कृषिबाट पनि यस्तो प्लास्टिक पोखरीको काम सोलु देउसा गएर एक मैले 365वटा जति सबै 4-5 जिल्लै गएँ।
कतिवटा जति निर्माण गर्नुभयो तपाईँको? 4-5 जिल्ला तपाईँको नेतृत्वमा, त्यसपछि त्यो पोखरी निर्माण कार्यक्रम भयो।
365 हजुर 351 चाहिँ प्लास्टिक पोखरी बनायो। सबै हाम्रो डब्लुएफको हाम्रो मलीमा पनि 100 भन्दा बढी कट्यो। त्यसपछि अन्य कृषिहरूबाट पनि सानो सानो सिँचाइहरूबाट पनि परेको सबै मबाटै त्यो निर्माण गरिन्थ्यो प्लास्टिक पोखरीहरू। र अहिले प्लास्टिक पोखरीले राम्रो पनि गरिरहेको छ।
तपाईँ अब सरकारी स्थायी जागिरे पनि थिए भन्नुहुन्छ, के कारणले छोड्नुभयो त्यो चाहिँ?
त्यो चाहिँ अलिकति पहिला अब त्यो बेला पढाइ चाहिँदैन थियो।
हजुर
म 15-16 वर्षको उमेरमा हाम्रो प्रावि मङ्गला फर्स्टकोमा हाम्रै विद्यालयमा मैले एउटा सहयोगी परिचरको जागिर खाएको थिएँ। त्यो बेला सरकार हाम्रो वीरेन्द्र सरकारकै पालामा हो, कोटा रहन्थ्यो।
हजुर।
त्यो बेला स्थायी एकैचोटि जागिरे थियो। पछि 5-6 वर्ष हुँदा त्यो बेला मैले 100देखि 110 थियो मेरो मासिक तलब। पछि जागिर छोड्ने बेलामा 450 पुगेको थियो। अनि अलिकति मलाई कारोबार गर्न, हिँड्न डुल्न, खाना खर्च नपुगेर त्यो जागिरलाई छोडेर अनि कृषि र भारी बोक्ने, बन्जा व्यापार गर्ने, होटल व्यवसाय गर्ने गरेँ। होटल व्यवसायमा घाटा लाग्यो। अब अलिकति मैले होटल व्यवसाय 9 वर्ष गरेँ।
होटल व्यवसाय कति वर्ष गर्नुभयो?
9 वर्ष गर्दाखेरि चाहिँ यो हाम्रै मलीको वाक्सा र मलीको पङ्खुखोला दोभानमा होटल गर्दाखेरि चाइनाको टिबेटन उताबाट भागेर आउनेले 3 चोटि मेरो पसल लुटेर खाँदाखेरि त्यहाँ घाटा लाग्यो। घाटा लागेपछि अनि त्यसपछि गाउँ आएर अनि म काठमाडौँतिर गएँ।
फेरि तपाईँ गाउँ आउनुभयो?
काँडाघारी, चिरौटी, बेल्खु, गल्छी, अब आदमघाटतिर बालुवा बेचियो, काम गरियो। त्यस्तै त्यस्तै गर्दा गर्दै पछि यही 2064-63 सालदेखि यो डब्लुएफको चाहिँ एउटा नमुना प्लास्टिक पोखरीको सिस्टम आएपछि त्यहाँदेखि कृषिमा आबद्ध भएपछि त्यो प्लास्टिक पोखरीले अहिलेसम्म तरकारीहरू आदि इत्यादि आलु सबै गरिन्छ।
अनि तपाईँलाई यो वैदेशिक रोजगारको रहरहरू पनि थियो, तपाईँको गाउँकाहरू धेरै युवाहरू विदेश पनि जानुभएछ, तपाईँलाई वैदेशिक रोजगारमा जाने रहर भएन?
मलाई वैदेशिक रोजगारमा चाहिँ ठ्याक्कै किन आफ्नो भाग्य नभएको होला, कर्ममा नभएको नि, त्यसैले मनले पनि नरोजेको र ठ्याक्कै जान मन पनि लाग्दैन। र म वैदेशिक रोजगारभन्दा यहीँ हाँसी खुसी खुसी सन्तुष्ट छु र वैदेशिक रोजगारभन्दा कम पनि छुइनँ।
तपाईँ अहिले तरकारी जुन अहिले डब्लुडब्लुएफले जुन तपाईँले भन्नुभयो प्लास्टिक पोखरी दिइसकेपछि मेरो परिवर्तनहरूका दिन आए भन्नुभयो, त्यसपछि तपाईँले के के परिवर्तनहरू गर्नुभयो? आय स्रोतहरूमा के तपाईँको अब प्लस पोइन्ट भयो कि माइनस पोइन्ट भयो कि के भयो आर्थिक स्रोतहरूमा पनि?
आर्थिक स्रोतहरूमा राम्रै छ नि, सबै यस्तो मित्र छरछिमेकीले देखिराखेको छ। मैले अहिले फोकट मुखले मात्रै भनेर हुँदैन। मैले अब 3 भाइ छोरा पढाएँ, त्यो पनि मेरो कोसेलीमा सबै आदिवासी इतिहास मेरो उसमा सबैमा लेखेर छापिएर धेरै जिल्ला राष्ट्रतिर बाँडिएको अवस्था पनि छ।
हजुर हजुर।
कसैको हातमा पुग्यो होला, कसैको हातमा पुग्यो होला है। सङ्घ संस्था एनजिओहरूमा पनि मेरो कोसेली किताब अझै पनि मेरो घरमा पनि छ र अरूलाई पनि बाँडिएको छ। मैले अब घर बनाएँ, छोराहरूलाई पढाएँ, दुःख सुख आफूले अब घरको गर्जो सर्जो तारियो, घरको जैजथा जिनिस जोडियो। अब जिल्लातिर पनि यसो 1-2 आनै भए पनि 4 आना 5 आना 6 आना भए पनि घरियाडी जोडियो। तर
तरकारी खेती गरिसक्नु थाल्ने भएपछि त्यो जोड्नु भयो, कतिको जोड्नुभयो त्यो घडेरी उसमा?
हजुर हो, घरियाडी पनि 8-10 लाखको त्यो बेला जोडियो, अहिले पुग्छ 20-30 लाखै पुग्छ बेच्दाखेरि। त्यो घरियाडी जोडेको पनि यसले कृषकबाट जोडेको भने प्रत्यक्ष सम्पूर्ण एनजिओ आइएनजिओहरूलाई पनि थाहा छ। उहाँले आफ्नो मेहनतले आफ्नो 10 नौरा खियाएर नेपाल भूमिसँग धलीमली गरेर हातेमालो गरेर नै कमाएर यसरी देखायो। र उहाँ जस्तो एउटा नियक्षरी नपढेको मान्छेले यसो गर्छ भने हामीले पनि गर्दा हुन्छ भन्ने धेरैले उत्साह र उमङ्ग सरसल्लाह पनि हामीबाट भएको हो। र त्यसको कोस्याली पनि छ, मसँग किताबै छ।
जुन अहिले कृषिबाटै त्यो अहिलेको जुन तपाईँका परिवर्तनका दिनहरू सम्भव भए, अहिले पनि यो लाखौँ विदेशहरू हजारौँ युवाहरू हाम्रो वैदेशिक भूमिमा रोजगारीमा हुनुहुन्छ, कति हजारौँ अहिले पनि वैदेशिक पलायन हुने र उहाँहरू छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? अहिले नेपालमै सम्भावना छ, नेपालमै कृषिको माध्यमबाट अरू माध्यमबाटहरू नेपालमै गर्न सकिन्छ भन्ने तपाईँको केही सन्देशहरू छ?
त्यो सन्देश त म योभन्दा अगाडिको हाम्रो अब विभिन्न मसँग कान्तिपुर न्युज पनि आएर इन्टरभ्यू मेरो घरमा लिएको हो।
र अब एनटिभी न्युज पनि विभिन्न उसबाट आएर मसँग इन्टरभ्यू लिएको हो र हाम्रो आफ्ना एफएमहरूले पनि इन्टरभ्यू मसँग लिएको र सोलु एफएमबाट पनि हाम्रो सोलु एफएम सञ्चालक हाम्रो भोजेन्द्रजी पनि 4-5 चोटि हाम्रो मोलीमा आएर मसँग यस्तो इन्टरभ्यू लिँदाखेरि पनि यो विषयमा हाम्रो भोजेन्द्र सरहरूले अरू एनजिओ कान्तिपुरबाट कुरो राख्दाखेरि पनि मैले भनेको वैदेशिक रोजगार भनेको विभिन्न तहमा हुन त कुनै आफ्नो बाध्यता हुन्छ, सबै एकैचोटि समेट्न त सक्दैन, तर क्रमगत वैदेशिक बेरोजगार के अरे रोजगारलाई हटाएर त्यसलाई अलिकति कम गर्दै हामी स्वदेशी रोजगारमा हाम्रै केही कृषकमा बढ्नुपर्छ भन्ने मेरो माग अगाडिदेखि थियो। र अहिले केही विदेशतिर वैदेशिकतिर गएको युवकहरू पनि आएर यसो न्युजमा हेर्छु, हाम्रो गाउँमा त त्यस्तो अब फर्महरू खोलिएको छैन अहिलेसम्म, यसो न्युजमा हेर्दाखेरि हामी फल्ना देश गएर ढिस्का देश आएर गएर यो देशबाट आएर पनि यसरी हामी अहिले तरकारी लगायौँ, गाई पालन गऱ्यौँ, कुखुरा पालन गऱ्यौँ र विभिन्न यस्ता यस्ता हामी फर्म व्यवसाय गरेर बसेको छौँ भनेर उनीहरूले न्युजमा दिँदाखेरि मलाई खुसी लाग्छ। र अब सम्पूर्ण वैदेशिक भएको युवा शक्ति त्यो वैदेशिक प्लान युवा प्लानलाई चाहिँ हाम्रो नेपाल सरकारले जसरी पनि विभिन्न कारणले पनि मिलाएर जसरी हुन्छ कसरी हुन्छ वैदेशिक युवा स्वरोजगारलाई चाहिँ युवा स्वरोजगार ल्याएर नेपालमै उत्पादन कृषि उत्पादनमा बढायो भने नेपालले पनि अरू देशको छेउमा केही खुट्टा टेकेर
कृषिबाट अगाडि बढ्न सक्छ भन्ने तपाईँको
हजुर देशले अगाडि बढाउन सक्छ भन्ने एउटा मान्यता र यो मेरो भनाइ पनि र अनुरोध पनि मैले धेरै गरेका पनि हुँ। र गाउँघरमा पनि यस्तो हामी वैदेशिक रोजगार जाने केटाहरू आएर छुट्टी घरमा आउँदाखेरि काका अङ्कल तपाईँ किसान गरेर यस्तो गर्नुहुन्छ, हामी त वैदेशिक रोजगारमा गयौँ, कोही केही ल्याउन पनि सक्यौँ, कोही बिमारी भएर आउने, कोही के भएर आउने, कोही किडनी फेल भएर आउने, कोही मुटु फेल भएर आउने, पचासौँजना चाहिँ त्यस्तो रोग लिएर आयो भने एकजना दुईजनाले चाहिँ केही सफल गएको ऋण फिर्ता गरेको भन्नेसम्म कुरा आयो र तपाईँ घरमै बसी बसी यसरी राम्रो आफ्नो व्यवहार चलाउनु भयो भनेर चाहिँ धेरै वैदेशिक युवाहरूले मसँग यस्तो परामर्श सरसल्लाह लिएको। तपाईँहरू फर्केर आउनुहोस्, 5-10 जनाको टिम मिलौँ र हाम्रो वडा कार्यालय विभिन्न सङ्घ संस्था आइएनजिओमा हामीले प्रस्ताव राखौँ। एउटा स्वरोजगारको फर्म भरेपछि ठुल्ठुलो लगानी सरकारले पनि गरिदिनुहुन्छ, आइएनजिओहरूले पनि दिनुहुन्छ। त्यसपछि हामी टिम बनेर एउटा व्यवसाय नेपालको चाहिँ उत्पादनमूलक बनाउने गरिकन देखाउने नेपालमा चिनिने कृषक भनेर बनेर हामी बन्न सक्छौँ र बनौँ र जरुरी पनि छ भनेर मैले 8-10 जना वैदेशिक रोजगार केटाहरूलाई यो कुरा पनि राखेको छु। हुन्छ, अब एकचोटि जान्छु, फर्केर आएपछि यो केही हामी राम्रो सम्भावना छ, हामी यसमा मिलेर यो गर्न सक्छौँ भन्ने उहाँहरूसँग हाम्रो अहिले पनि सरसल्लाह भइराखेको छ, फोनमा पनि कुरो भइराखेको छ उहाँहरूसँग।
सल्लाहहरू भइरहेछ। जुन अहिले कृषिका कुरा गर्दैछौँ हामी, जुन अहिले जुन राज्यले जुन नेपाल सरकारले कृषिमा गरेको लगानी र कृषकहरूलाई गरेको व्यवहारहरूप्रति तपाईँ खुसी हुनुहुन्छ कि केही परिमार्जित भइदिए सरकारले यसो गरिदिए हुन्थ्यो भन्ने केही आशा अपेक्षाहरू छ तपाईँसँग?
अब सरकारले गरेको कुरो ठ्याक्कै नराम्रो चाहिँ भन्न सकिँदैन, आफै सरकारमा पुग्दाखेरि पनि एकैचोटि त्यति राम्रो समेटेर गर्न चाहिँ सकिँदैन होला। तर अलिकति असन्तोष सरकारमा चाहिँ के छ भने खिचतानी, अब एउटा सरकार आयो त्यो सरकार हिटमा जान्छ, त्यसले राम्रो गर्छ र पछि त्यही जित्छ चुनावमा भन्ने जस्तो प्रतिपक्ष विपक्ष पार्टीले विरोध गर्ने र निरन्तर जुनसुकै पार्टीको सरकारमा गए पनि राम्रो काम गर्नु नदिने नेपालको यो सती सराप लागेको एउटा राष्ट्र हो। अनि त्यसपछि पनि अहिले सरकारले दिएकोमा पनि सरकारको काम हो, ऊ ठिक छ, भान्से हो, बाँडिदिने काम हो र भान्सेबाट बिचौले राजनीतिले चाहिँ सही कृषकलाई अनुदान पाउने उपदान र पाउने सरसल्लाह र राज्यले दिएको सहयोग पनि बिचको बिचौले राजनीतिबाट कृषकको हातमा आइपुगेको छैन।
राज्यले जुन गरेका नीति नियमहरू गाउँसम्म आइपुगेको छ,
राज्यले राम्रो नीति ल्याएको छ, गरेको छ, प्रधानमन्त्री कार्यक्रम छ, राष्ट्रपति कार्यक्रम छ र विभिन्न कार्यक्रम छ र गाउँपालिका वार्डतिर पनि यस्तो यस्तो छ भनेर सुनाइमा छ। तर त्यो बिचबिचको राजनीतिबाट को हो, कुन वार्डमा कुन पार्टी जितेको छ त्यो आफ्नै पकेटको, कृषकले होइन, आफ्नै पकेटमा अलिकति त्यो अगुवाको झोला बोक्नेलाई होइन, यही हो कृषक भनेर त्यसरी चाहिँ राष्ट्रले दिएको उपलब्धि कृषकहरू र राज्यले आउने उपलब्धिहरू त्यसरी अलिकति बिचौले राजनीतिमा केही त्रुटि मैले देखिसकेको अवस्था छ र यो कृषकहरूमा सम्पूर्ण कृषकको जनमानसमा यो हो भन्ने कुरो प्रमाणित पनि हामी कृषक जातिले सरसल्लाह गरेर प्रमाणित पनि गरिसकेका छौँ। मनमा हामीले
त्यो राज्यले अनुगमन गर्दै र त्यस्ता बिचौलियाहरूलाई चाहिँ उनीहरूलाई चाहिँ रोकेर जुन कृषक हो, रियल कृषक हो, जुन कृषिमा आबद्ध हुन्छ र कृषिमा गर्नेलाई चाहिँ राज्यले व्यवस्थापन गर्नु पर्यो।
पर्यो भन्ने माग हो र राज्यले पनि त्यो गरिसकेको अवस्था पनि हो र त्यो विषयको कुराहरूमा पनि अब हुन्छ होला, राज्यले बुझ्छ, बिस्तारै यो कुरा बुझ्नुहुन्छ र बुझिसकेको छ र अब प्रतिबद्धता कार्यान्वयनमा ल्याउनुहुन्छ होला भन्ने एउटा हामी कृषकको आशा पनि छौँ र हाम्रो राष्ट्रिय कृषक महासङ्घले पनि अब यो आवाज जानुपर्छ र कृषक परिचय प्रमाणपत्र पाउनुपर्छ र कृषक सामाजिक भत्ताहरू पाउनुपर्छ भन्ने एउटा राष्ट्रिय कृषक महासङ्घबाट पनि यो राज्यमा माग गएको अवस्था छ र राज्यले पनि राष्ट्रिय कृषक महासङ्घलाई पनि स्वीकार्य गरेर राम्रो हो भनेर राज्यले पनि राष्ट्रिय कृषक महासङ्घलाई पनि स्वीकार्य गरेर एउटा नीति विधान र राज्यमा एउटा नियमावलीमा दिएको अवस्था छ।
अझै राज्यले यस्तो गर्दै हुन्थ्यो, त्यस्तो गर्दै हुन्थ्यो भन्ने तपाईँसँग केही अपेक्षाहरू छैन?
अपेक्षा छ। अब राज्यले के गर्नु पर्यो भने राज्यले अघि भने दिने कुरो राज्यले राम्रो नीति ल्याएको छ। त्यो नीतिमा कुनै पनि राजनीतिमा अब एमाले सरकारको पालामा आए पनि, नेपाली काङ्ग्रेसको सरकारको पालामा आए पनि, जुनसुकै हाम्रो 4 36 वर्ण जम्मा 146 48 दलमा जुनसुकै दलको सरकारको पालामा बजेट आए पनि सबै पार्टीले पाउने हो, सबै जनता हो। जनता भनेको एउटा भोटर लिस्ट हो, सबै जनताले पाउने हो त्यो कृषक र राज्यले दिएको आम्दानी। त्यसको लागि चाहिँ जुनसुकै अब सरकारले दिएको कार्यक्रममा पनि प्रतिपक्षी पार्टीले पनि विरोध नगर्ने, सहयोग गर्ने र बिचौले बिचका अग्रपङ्क्ति बिचौले राजनीतिहरूले पनि होइन यो कृषक हो, यो कृषकलाई नै दिएर राष्ट्रको जिम्मेवारी नेतृत्व वहन पुरा गर्नुपर्छ मैले भन्ने कुरो आत्मादेखि नै उहाँहरूले राखेर जो राज्यले दिएको नीति युवा स्वरोजगार भनेको छ, वैदेशिक रोजगारलाई हटाएर स्वदेशी रोजगार बनाउने भनेको छ, तर बिचौले राजनीतिले रकम खाएको छ। अनि कसरी चाहिँ अब वैदेशिक रोजगार हटेर स्वदेशी रोजगार बढ्छ, त्यो चाहिँ सरकारले गरेको नीति पुरा अनुगमन गरेर कार्यान्वयनमा हो होइन कृषक भनेर कृषक परिचय पत्र दिएर र पक्का यो कृषक हो र यो हलै जोत्ने हो मान्छे भन्नेलाई त्यो राज्यले दिएको सेवा सुविधा कृषक हातमा आइपुग्यो भने बिचौलीलाई पनि त्यसले सेवा टेवा पुग्छ र सरकारलाई पनि पुग्छ र राष्ट्रलाई पनि पुग्छ।
अन्तिममा जुन हामीलाई हेरेर बसिराख्नु भएको छ उहाँ हाम्रो श्रोता दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई के भन्न चाहन्छु भने अब अहिले जम्मै नेपालमा 65% कृषक छ भन्ने कुरा हो, तर 65% होइन 95% कृषक हो। किनकि अब बालबच्चा हुन्जेल, बालपन उमेर हुन्जेल पढ्छ, पढेपछि उमेर पुग्छ, उमेर पुगेपछि कोही पढाइमा सफल हुन्छ, कोही असफल हुन्छ। पढाइमा सफल पुगेर जागिर खान्छ, तर जागिर खाएर पनि बिचरा 60 वर्ष पुगेपछि त जागिर खान पाइँदैन। अनि त्यसपछि आएपछि त कृषकमै आबद्ध हुने हो र पढ्ने विद्यार्थी सबै सफल हुँदैन र सफल हुँदाखेरि पनि सबैलाई जागिर दिने कोटा पनि हुँदैन र राज्यले दिन पनि सक्दैन, सबै जागिर बनाउन सक्दैन। अब 100% विद्यार्थीमा 5%ले जागिर खायो भने 95% त वैदेशिक स्वदेशी भएर विभिन्न स्वदेशी भएर पनि यो कृषि भूमि यो नेपाल भूमिमै नै र लडीबडी गरेर किसानबाटै झारपात उब्जाएर हुन्छ कि अरूले उब्जाएको झारपात खाएर पनि बाँच्नुपर्ने भएको हुनाले 65% होइन 95% कृषक हो। 95% कृषक जन्मदेखि मर्नसम्म कृषकमै आबद्ध हुने यो सबै अहिले कतिपय कृषकले बुझिसकेको अवस्था पनि छ र राजनीतिक दल बुद्धिजीवीले पनि बुझिसकेको अवस्था छ र यो कृषिमा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो नेपाल सरकारको नीतिलाई कसरी हुन्छ छिटोभन्दा छिटो, छरिटोभन्दा छरिटो, राम्रो चखिलो तितो मिठो तिखो मिठो कार्यक्रम ल्याएर कृषि प्रधान देश अगाडि बढायो भने राष्ट्रलाई अत्याधिक योगदान पुग्छ र सम्पूर्ण कृषक पनि सफल भयो भने सरकारको पनि जनतासँग गरिबी, जनतासँग पिल्सिएर बस्ने भारा हट्छ र सरकार पनि ढुक्क राज्यमा बस्नु पाउँछ भन्ने मेरो सोचाइ हो। र सम्पूर्ण हाम्रो कृषकहरूलाई पनि सकि नसकी अब कुनै बेला खाएर कुनै बेला नखाएर नै कृषकले त काम गरिन्छ। घरभरि भात तिहुन तरकारी पाके पनि गोरु बितेको हुन्छ, धान बितेको हुन्छ, मकै बितेको हुन्छ, कुलो भत्केको हुन्छ, खोला गएको हुन्छ, आली भत्केको हुन्छ। त्यसरी भनेको बेला खानु पाइँदैन र कोही बेला त नहुँदाखेरि पनि झन् खानु नपाइने रहेछ। अब झन् म धेरै अन्न उब्जाएर खान्छु भनेर पनि भोकै भोको काम गरेर पनि लड्नुपर्ने अवस्था हुन्छ। र सम्पूर्ण हाम्रो नेपाल जनमानस, नेपाल नागरिकता चाहिँ कृषकको लागि माया गरिदिनुहुन्छ र अत्याधिक माया गरी आफू पनि लागि पर्नुहुन्छ भन्ने र पढौँ भन्ने एउटा म अनुरोध राख्न चाहन्छु।
हस् त, धन्यवाद।